हामीले चाहिँ एक महिना अगाडि भेरिगेटेड जेडको कटिङ राखेका थियौँ र आज चाहिँ यसलाई उखालेर तपाईँहरूलाई देखाइरहेको छौँ। नयाँ पौलाहरू आइसकेको छ यसमा र हेर्नुहोस्, रुटिङ एकदमै राम्रो भएको छ र यति बेला चाहिँ तपाईँले जेड प्लान्टहरूको कटिङ सजिलैसँगले राख्न सक्नुहुन्छ। बलौटे माटोमा राख्नुपर्छ। रुटिङ हेर्नुहोस्, यसमा नयाँ पौला पनि हानिसकेको छ। यसको पात हेर्नुहोस्, अरू नर्मल जेडभन्दा भिन्न हुन्छ र यस्तो क्रिम कलरको पातहरू मिक्स कलरमा आउँछ, साथै हरियो हरियो हुन्छ साइजमा चाहिँ। यसलाई चाहिँ अब हामीले सानो पटमा रोप्न गइरहेको छौँ। धेरै डिमान्डमा छ, यो चाहिँ धेरै साथीहरूले मागिरहन्छ, त्यसै कारणले साथीको लागि चाहिँ मैले राखिदिइरहेको थिएँ। यो कटिङ रेडी भइसकेको छ। अब यसलाई चाहिँ यही पटमा म लगाइदिन गइरहेको छु। माटो मिश्रणको कुरा गर्दाखेरि चाहिँ यसलाई चाहिँ अब 20% जति चाहिँ सडेको गाईको मल कि त भर्मी कम्पोस्ट राख्नु पर्यो, अलिकति कोकोपिट, त्यस्तो प्रकारले अलिकति जङ्गली मल रहेको चाहिँ बलुवा, साथै तपाईँहरूले अब चाहिँ गार्डनको माटो मिलाएर चाहिँ यसलाई रोप्नु पर्यो। एकपल्ट रोपेपछि त्यस्तो डरलाग्दो केयर गर्नु पर्दैन, फर्टिलाइजरहरू चाहिँदैन, डाइरेक्ट घाममा चाहिँ राख्नु भएन, सेडमा राख्नुपर्छ। इन्डोर राख्दा पनि हुन्छ। सानो सानो गमलामा चारपट्टिबाट भेरिगेटेड पत्ता आउँदाखेरि त एकदमै सुन्दर देखिन्छ यो जेड। जेड प्लान्ट चाहिँ एकदमै राम्रो पनि मानिन्छ, लक्की प्लान्ट पनि मानिन्छ, साथै चाहिँ एयर प्युरिफायर पनि हो। त्यसै कारणले तपाईँहरूले यसलाई रुमतिर राख्दा पनि मिल्छ। पानी चाहिँ कम्ती दिनुपर्छ। कोही कोही बेला चाहिँ तपाईँहरूले यसो छायामा निकाल्दै गर्नुपर्छ। सधैँभरि चाहिँ रुममै राख्नु भएन कि चाहिँ खिड्कीको छेउमा राख्नु पर्यो। हेर्नुहोस्, सानो गमलामा पनि एकदमै सुन्दर देख्छ। यसो हेर्दाखेरि चाहिँ आर्टिफिसियल जस्तो देख्छ यो।